आदरणीय दर्शकवृन्द, यहाँहरूलाई नमस्कार अनि तपाईँलाई स्वागत गर्न चाहन्छु गोर्खाली मिडियामा। आज मसँग नेपालमा एकदमै चर्चित नेपाली साहरुख खान भनेर चिनिने एकजना कलाकार हुनुहुन्छ रुबेन खड्का। हामी आज रुबेन खड्काका कलाहरू हेर्नेछौँ। उहाँले 50 भन्दा बढी व्यक्तिहरूको क्यारिकेचर गर्नुहुन्छ। रुबेन खड्काजी, तपाईँलाई गोर्खाली मिडियामा स्वागत गर्न चाहन्छु।
First of all, I want to thanks to you, all of you who are watching this video, and I want to say namaste to you, all of you. Thank you so much.
तपाईँ काठमाडौँमा आउनुभएको छ, के को सिलसिलामा तपाईँ काठमाडौँ आउनुभएको?
एउटा फिल्मको सुटिङको क्रममा हामी यो घरमा छौँ। अनि यो चाहिँ चलचित्रको नाम चाहिँ क्रस रहेको छ। अनि आज चाहिँ सुटिङ सुरु भएको कम्तीमा पनि एक हप्ता जति भइसक्यो, रमाइलो चलिरहेको छ।
पहिलो क्यारिकेचर कसको सुनाउनुहुन्छ त?
सुरुमा म मोटु पत्लु गर्न चाहन्छु। अझ हरेक स्टेजहरूमा म स्टेजहरू पर्फर्म गर्छु, धेरै स्टेजहरूमा गएको छु, धेरै दर्शकहरूले माया गर्नुहुन्छ। अनि हरेक दर्शकहरूले चाहिँ धेरै केटाकेटीहरूले चाहिँ एकदमै वान्स मोर वान्स मोर गरेको धेरै माया पाएको चाहिँ मोटु पत्लुकै हो। अनि सुरुमा मोटु पत्लु गर्न चाहन्छु।
हुन्छ, हामी मोटु पत्लुको सुन्नेछौँ।
खुशबू, जय हो जय हो जय हो बड़ा भैया। अरे बड़ा भैया खाली पेट हमारे दिमाग के बत्ती नहीं जलती, तुम ही कुछ करो।
ऐसा क्या करूं? अरे मोटू आइडिया, समोसे खाओ शुरू हो जाओ।
जो बनेगा डॉन, जॉन बनेगा डॉन, मुझको रोकेगा कौन, सबके टीवी कर दूंगा। वाह बस वाह, क्या कविता कही है। हेलो मोटू, बहुत बहुत आप तो अच्छा कविता बना लेते हो। कविता को छोड़ो, मोटू को पकड़ो।
अरे बाबा, मेरा 20 साल का तुजुर्मा ऐसा आदमी कभी नहीं देखा।
ओ यार मार छटिया पापड़ वाले नु मोटू मेरे यार, मेरे फ्राई यार, कसम मेरे मर्ज की यार, ऐसा मत कर यार।
ओए मदन एम चिगम चिगम का चंगू से बतरी इम्पॉसिबल, पहले तो इम्पॉसिबल। मैं तुम्हें नहीं छोड़ूंगा, तुम्हें कानून की कसम आई, भारत माँ की कसम आई। जॉन बनेगा डॉन।
ओए मोटू पतलू, तुम लोग कर क्या रहे हो? ओए ये लो, ये लो, ये भी लो।
ओए जॉन बनेगा डॉन।
रुबेनजी, अब हामीलाई कसको क्यारिकेचर सुनाउनुहुन्छ?
अब चाहिँ म नेपाली हिरोहरूको आवाज कपी गर्न चाहन्छु।
ओके, राजेश हमालको।
तपाईँहरूको माझ भन्नु सर्वप्रथम राजेश हमाल।
साथीको लागि सलाम छ अनि दुश्मनको लागि फलाम छ। तर फलाममा त खिया लाग्नुपर्ने भाइ, खै त खिया डाइरेक्ट भाइ। मेरो बिहेमा सबैले खसीको मासु खाए, तर मैले हलुवा खाएँ भाइ, किन थाहा छ? 60 वर्षको मेरो विगतको दाँत झऱ्यो, हलुवा नखाए के खाने? मैले भने, मलाई एकजना नाउले भन्यो, एकजना कपाल काट्ने भाइले भन्यो,
अरे राजेश दाई, तपाईँले कपाल काट्ने, अरे कपालको मूल्य बढिहाल्छ।
ए भाइ, कपालको मूल्य बढेर के भयो, मेरो पनि त वृद्ध भत्ता बढेको छ। प्राकृतिक प्रकोपले गर्दाखेरि त्यसमा भूकम्प गएको छ, तर महानायक राजसम्मले बिहे गरेर भूकम्प गयो अरे। मैले मेरो श्रीमतीलाई भने, ओहो श्रीमती, तिमी 1 किलो घटेको भए कति सुन्दर कति राम्री देखिन्थ्यो होला भाइ। श्रीमतीले मलाई भनिन्,
पख्नुहोस् है, म टोयलेटमा गएर हगेर आउँछु।
ए भाइ, श्रीमती होइन शिरमाथि। ओह, यस्तै तपाईँको माझमा हुनुहुन्छ श्रीकृष्ण श्रेष्ठ।
तैँले गर्दाखेरि भाइ, तैँले गर्दा भनिन्छ मायाको बाटोमा चोट हुन्छ। हेर भाइ, त्यो बाटोमा सानो एउटा मेडिकल खोल्न पाए कति सामान बिक्थ्यो होला भाइ। अब त सरकारले तेलमा पनि कर लाउने, घरमा पनि कर लाउने, बाटोमा पनि कर लाउने, जति बेला पनि कर कर गर्ने सरकार हो कि कुखुराको पोथी। हेर भाइ, हेर टिप्पर, हेर टिप्पर, त सरकारकोमा जा अनि कर दे, के कर भन्दा टिप ठक्कर।
केही हास्य कलाकारको आवाज कपी गर्न चाहन्छु। तपाईँको माझमा हुनुहुन्छ एकदम बहुचर्चित हास्य कलाकार धुर्मुस।
हुन्छ।
कस्तरी हाँसे कि म त मर्छु कि क्या। सबैले अघि बढ्नुपर्छ अघि बढ्नुपर्छ भन्छन्, खलासीलाई पछि हट पछि हट भन्छ। धेरै कालो छ भनेर नहेप भाइ, अरूको नजर लाग्छ भनेर ब्राइटनेस घटाएको मात्रै हो। कसरी हाँसे कि मजा गर्नुको नि लिमिट हुन्छ नि। जसले घरमा चर्की बनाउँदैनन् मधेसीहरूले छुट्टै परदेश बनाउने रे। कसरी हाँसे कि म त मर्छु कि क्या।
यस्तै तपाईँको माझमा हुनुहुन्छ माग्ने बुढा।
हे केसका बाजे, काठमाडौँका घैँटे गुन्जा चितवनका गाइने, आजकलका मुयालाई चर्साउनलाई भूकम्प नै चाहिने।
पानको पात भूकम्पले तर्साउँछ दिन र रात जमिनै थार लाखतमा। हातरिका यस्ता गीतमा त कति गायो गायो लाएर। ए भूकम्प राहत क्यामालु नेताको खल्तीमा, जनताले माफी गर्दैन नेताको गल्तीमा। पहिले त महेन्द्रको पालामा मोहर गन्थे डालामा, अहिले चाहिँ नेताको पालामा कुरा गर्छन् फाल्ने जस्तो नालामा। झुसै झुसा ए हाजुर कोइराला बाको गालामा लाखतमा। आजका महिला सुनका थैला के गर्नु झानाले, अर्काको गर्लफ्रेन्ड जिस्काउँदै बस्छ आनन्दित मनले। त्यसका बाजिया पानी मुनि पखारी पखारी मालौ मेरो माया छ भने यी म नमर्देऊ ल्याखतमा। हातरिका यस्तो तपाईँको माझमा हुनुहुन्छ पाँडे। मेरी यामिनी खैटमै भयो बर्बादै होइन। मेरी यामिनी यो बहिनी कति मोटो हुन सक्या ए मान्छे हो कि रोलर? मेरी यामिनी बाटो पिच गर्नको लागि रोलर मगाउनै पर्दैन होइन, उहाँलाई गुल्टाइदिए पुग्छ होइन। मेरी यामिनी खतमै भयो बर्बादै भयो, कति पातलो हुन सक्या होला म। अस्ति मर्न भनेर जङ्गलमा गएको हावाले उडाएर घरमै पो ल्याइदियो। ए मेरी यामिनी यति पातलो हुन सक्यो कि अब त गोजामा ढुङ्गा राखेर हिँड्नु पर्ला होइन। जब चल्छ हावाहुरी तब खबरदार लुरारुली होइन। मेरी यामिनी।
त्यस्तै हामीहरूको माझमा हुनुहुन्छ मुस्कान पासाङ।
कति हाँस्नु भन्नेको मोटा हाँसेर मर्ने भयो। रेडियो बोकेर दिशा गरेको सयौँ ठुगा फुलका माला भन्दै राष्ट्रिय गाना बज्यो भनेको, उठेर दिशा गर्नु पर्यो बा। कति हाँस्नु मोटा हाँसेर मर्ने भयो भनेको। समाचार पनि के के आउँछ भनेको, कोल्ड ड्रिङ्कमा सिसा भेटियो भन्छ, चामलमा ढुङ्गा भेटियो भन्छ, रक्सी भन्दा सुठा त केही पनि नआउँदो रहेछ भनेको। कति हाँस्नु मोटा हाँसेर मर्ने भयो।
खड्काजी, खड्काजी झन्।
खड्काजी, या खड्काजी।
मिस नेपाल जस्ती मेरी अप्सरा कोइला खानीबाट जिए जस्ती किन भइन् भने नाकाबन्दीले गर्दाखेरि नेपाल क्रिम आउन छोडेर पो रहेछ बा। परीक्षाको बेलामा डेटिङ जाने भुराभुरी हो, अब रिजल्टमा ए प्लस होइन एचआइभी प्लस आउँछ बल्ल खान्छौ बा।
यस्तै हामीहरूको माझमा के अरे जिग्री।
आपै पाँडे सल्टी यति राम्री भएपछि सके गर्यो सल्टी। आपै जिन्दगीमा ब्रेक डान्स चाहिँ धेरै गरियो कि, तर डान्स गर्दा चाहिँ ब्रेक चाहिँ साइकलको बोक्ने कि बाइकको बोक्ने भन्ने कुरा थाहै भएन क्या सल्टी। आपै अस्ति भूकम्प आउँदाखेरि घरमा चोर पस्यो कि, आपै दिउँसै चोरी गर्ने कुन साले होस् भनेको त 2050 साले पो भनिदियो त बा, सके भने आपै।
अर्की हलदार।
खाइरहनु मजा होला। खन्दा खन्दा नालीमा पुगेर खनाल भएको र नि त, धेरै कराई कराई राई भएको र नि त।
हजुर।
तपाईँको माझमा शेरबहादुर। यस्तो तपाईँको माझमा प्रचण्ड।
मने वर्तमान परिप्रेक्ष्यमा मने भारतले लगाएको नाकाबन्दी को मने रुगाले लगाएको नाकाबन्दी को मने एकमात्र उपाय तातो पानी हो भन्ने हाम्रो पार्टीलाई लागेको हरिओम लट्ठ।
यसो तपाईँको माझमा हुनुहुन्छ केपी शर्मा ओली।
मलाई ताजुक लाग्छ, मलाई आश्चर्य लाग्छ। अब कोही वर्षमा नेपालीको प्रत्येक घरमा प्लेन हुनेछ, तर याद राख्नुहोस् प्लेन चाहिँ कागजको हुनेछ। अब चाहिँ कसैले बिहे गर्नु पर्दैन, बिहे गर दाइजो खर्च, बच्चा पाऊ, सबै टेन्सनबाट मुक्ति। अब चाहिँ हामी इन्टरनेटबाट बच्चा डाउनलोड गर्ने व्यवस्था गर्नेछौँ। देशमा जति बेला पनि लोड सेडिङ बढेको बढे हुनाले अब हामी जुनकिरीलाई छोपेर हामी विद्युत निकाल्नेछौँ। कसले भन्छ केपी शर्मा ओलीले देशमा रेल ल्याउन सकेन भनेर? कसले भन्छ? पहिले ल्याउनु भन्दा पहिले नै देशमा धेरै रेल आइसकेका छन्। गजुरेल, धिरेल, प्याकुरेल, खरेल, जताततै रेलै रेल। 2072 साल वैशाख 12 गते भुइँ हल्ल्यो, मान्छेहरू भूकम्प आयो भनेर भागे, तर वास्तवमा भूकम्प आएको होइन, मैले रेलको उद्घाटन गरे हो।
अरू तपाईँ कुन कुन कार्टुनको आवाज कपी गर्न सक्नुहुन्छ?
त्यस्तै म चाहिँ गट्टु बट्टुको आवाज पनि कपी गर्छु थोरै।
ओके, हामी
गोटो बट्टो तपाईँका दोस्रो नाम बन्द करो बन्द करो बन्द करो बन्द करो।
बस तो फिर पहला नाम किसका है बस? अगर दो शेर बीच बात करता है, इधर नहीं बोला करता। उत्तरी मेरा सिस्टम का इधर खतरा है, खतरा।
यस्तै योगेन्द्र कक्रोच।
ए भैया कैसी बातें कर तू, ऐसी बातें मत भूख लगे।
ए अच्छा है, ढक टिकट ढक टिकट है, अच्छा है, बिल्ला बन गया जिल्ला।
भैया ये कॉकरोच मेरा दिमाग खराब कर रहे हैं। ओए कॉकरोच मैं तेरे को नहीं छोड़ूंगा, ओए काट डालूंगा, मार डालूंगा, चीर डालूंगा। ओए
ओए हमको डरने वाला खुद मर जाता है, लेकिन योगी का खाना तो हमारा बाप का खाना। चल कॉकरोच पार्टी जिंदाबाद, कॉकरोच पार्टी जिंदाबाद, कॉकरोच पार्टी जिंदाबाद।
ए भैया क्या कॉकरोच पार्टी जिंदाबाद, कॉकरोच पार्टी जिंदाबाद,
क्या योगी मुर्दाबाद। हाँ अच्छा है, ये क्या है?
यस्तैको माझमा हुनुहुन्छ बाबुराम भट्टराई।
हाम्रो देह सुन खाने हन्, तामा खाने हन्, फलाम खाने हन्, तर सबै नेता गुहानी हन् भन्ने हामीले लगाइरह। हाम्रो देह अग्ला गर्लफ्रेन्ड हुनेहरूले बिहार पड्काउँदै हिँड्या हन्, होचा गर्लफ्रेन्ड हुनेहरूले बुलेट पड्काउँदै हिँड्या हन्, अझ होचा हुनेहरूले स्कुटी पड्काउँदै हिँड्या हन्, जसका गर्लफ्रेन्ड होइनन् तिनले हात्ती छाप चप्पल पड्काउँदै हिँड्या हन् भन्ने हामीले लगाइरह। हाम्रो देह भाग्यमानलाई डुबी पर्या, तर जो अभागी छ तिनलाई चस्मा लाउँदा पनि आँखाभित्र धुलो पर्या भन्ने हामीले लगाइरह। पहिला पहिलेका मान्छेले अमूल्य कुराहरू भुइँमुनि गाड्थे, मेरो लागि मेरो श्रीमती अमूल्य हन्, के गरौँ के गरौँ भन्ने हामीले लगाइरह।
अब चाहिँ हामी बलिउडतिर जानेछौँ।
हजुर, तपाईँको माझमा हुनुहुन्छ शाहरुख खान।
शाहरुख खानको सुरुमा।
ए thank you for the compliment भैया।
ए जन भनेका डन,
बड़े बड़े शहरों में छोटे छोटे बातें होते रहे भैया। मैं बॉलीवुड के बादशाह शाहरुख खान, दुनिया सोता था, मैं जागता था, और मैंने लगा बॉलीवुड के मैंने लगा फेरेंसन क्रीम और मैं बन गया बॉलीवुड के बादशाह शाहरुख खान। ए मैं जब नेपाल में जा रहा था मैंने भैलो भट्टाया।
ए ऐसे भन भन भाइ,
अरे राम्ररी भन, ए शर्मिला कन, अरे रातो माटो, अरे चिप्लो बाटो,
ए चनामती गिरमला,
के के दिन्छन् हेरौँ ल, चियाको भोगी,
ग्यास्ट्रिकको रोगी हो,
ए पानीपुरीको भोगी, एपेन्डिक्सको रोगी, सर पानी घट्टामा दुब्लाएर मै मर लागेको छु घिउ पठायो तेलको बट्टामा, सर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, अर्कै खोज मेरो सट्टामा हो भैया।
ए ए ए जन भनेका डन,
सब लोग बोलता है जॉन अब्राहम के गाल में डिम्पल, शाहरुख खान का क्यों नहीं? भैया मेरा भी तो डिम्पल है, जॉन अब्राहम के डिम्पल गाल में, मेरा डिम्पल पेट में है।
लेकिन
इसको नेपाली में क्या बोलता है? नाइट भैया।
ए
ये भी तो एक प्रकार का डिम्पल है भैया। Thank you for the compliment. How are you? कति राम्रो जिउ हो। अगर आपने ये वीडियो देख रहे हो तो लाइक करो, सब्सक्राइब करो प्लीज। भैया।
यस्तै तपाईँको माझमा सलमान खान।
कमाल करती हो यार। एक बार जो मैंने कमिटमेंट कर ली उसके बाद मैं खुद के भी नहीं सुनते। तुम लोग सुन रहे हो ना, सिर्फ एक बार। कमाल करते हो यार।
यस्तै तपाईँको माझमा हुनुहुन्छ सनी देओल।
और हिंदुस्तान से पंगा मत लेना, अगर सारी हिंदुस्तानी मिलके नेपाल के बॉर्डर में सुसु कर देंगे तो नेपाल में बाढ़ आ जाएगा।
यस्तै हामीहरूको माझमा हुनुहुन्छ सुनील शेट्टी।
सुनील शेट्टी।
भाई बा तुम मुझे भूल जाओ, भाई तुम्हें भूल जाओ, ये नहीं हो सकता बा, ओए बा ये नहीं हो सकता बा, बा मुझे छोड़ दो बा, नहीं भन भन भाइ राम्रो भन, शर्मिलाई कन, रातो बाटो चिप्लो बाटो, ओए।
यस्तै
रुबेनजी, तपाईँको यस फिल्ममा के भूमिकामा हुनुहुन्छ तपाईँ?
यस फिल्ममा चाहिँ म हिरोको एकदम मिल्ने साथीको रूपमा छु। अनि यस्तै यो फिल्म चाहिँ एउटा एकदमै अहिलेको जगतमा एकदमै नेपाली सिनेमा क्षेत्रमा एकदमै चर्चित नाम चर्चा कमाउनुभएका विभिन्न द्वन्द्व कलाकारहरू अभिनय गर्नुभएको छ। एकदम राम्रो फाइटहरू, एक्सन फाइटहरू पनि छ यस फिल्ममा हामी देख्न पाउँछौँ। यस्तै गरी एकदमै पेट मिची मिची हँसाउने खाले विभिन्न किसिमका हास्य कलाकारहरू पनि यस ठाउँमा भूमिका रहेको छ र यस फिल्म चाहिँ एकदमै इन्टरटेनमेन्टले भरिएको छ। तपाईँले चाहिँ यस फिल्म हेर्न नभुल्नुहोला, नछुटाउनु होला भन्न चाहन्छु म।
अब तपाईँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई भन्न चाहन्छु, first of all I want to say thank you so much all of you who are watching this video. धेरै दर्शकहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु अनि हामी यस्ता कलाकारलाई माया गर्नुहोला, यसरी नै माया गर्नुहोला भन्न चाहन्छु।
अरे बड़ा भैया काहे टुकुर टुकुर देख रहे हो? अगर ये आपने वीडियो देख रहे हो तो लाइक करो, सब्सक्राइब करो कमेंट भी करो और शेयर भी करो।
ओए
भैया
जॉन भनेका डन,
ए सारी दुनिया को देखा दो कि सारी टैलेंट्स नेपाली से आता है भैया।
ए जॉन भनेका डन,
ए भैया प्लीज ला खत्म चस्का बाजा।
कस्तो हेरेर हुन्छ, खुरुक्क लाइक गरौँ न, सब्सक्राइब गर्नुपर्छ कष्ट।
के परेर खुरुक्क लाइक कसरी हाँसेका म त मर्छु के।
हमको बहुत आगे जाना यार, प्लिज हाँ, लाइक करो, सब्सक्राइब करो, ओए शेयर करो, कमेंट करो। Thank you for the compliment, thank you for watching this video, thank you.
Okay, सम्पूर्ण क्रस फिल्म टिम लगायत तपाईँले यो समय दिइदिनु भएको निम्ति तपाईँलाई हामी फेरि पनि धन्यवाद भन्दछौँ र तपाईँको समयको लागि अन्तिममा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैलाई भन्न चाहन्छु कि माया गरिदिनु होला हामी कलाकारलाई, अनि यस फिल्ममा हेर्नु होला। एकदम दुःख गरेको छु मैले यस फिल्मको लागि, एकदम रात दिनसम्म मेहनत गरेका छौँ अनि हामी तपाईँलाई भरपुर मनोरञ्जन दिने कोसिस गरिरहेका छौँ, एकदम राम्रो सन्देश दिने कोसिस गरेका छौँ। यसकारण तपाईँले चाहिँ हामी कलाकारलाई माया गर्नु होला, अझ हामीलाई अघि बढ्नु छ यो। अनि तपाईँले चाहिँ हामीलाई लागि चाहिँ एउटा माया गर्नु होला। तपाईँले माया गर्नु भएन भने हामीलाई अघि बढ्नु एकदम गाह्रो हुन्छ। यस कारण चाहिँ यो फिल्मलाई तपाईँले सम्पूर्णले हेरिदिनु होला भन्न चाहन्छु।